धन्यवाद सहजकर्ताज्यू, यस सभाका सम्मानीय सभामुखज्यू, सम्पूर्ण माननीयज्यूहरू, मेरो तर्फबाट सबैमा नमस्कार स्वीकार्नुहोला। आज म यस सभामा ब्लु प्रिन्ट प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिला मेरो नाम आदित्य गडेरीपाल हो। म त्रिभुवन क्याम्पस बेलाटारी हाम्रो सोबिउ सभापति हो र साथै जेनजी अगुवा पनि हो। उद्योगी सामाजिक अभियन्ताको रूपमा म आफ्नो क्षेत्रमा चिनिन्छु र म चाहिँ जिल्ला नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 1 बाट आफ्नो यो समानुपातिक आकांक्षा उम्मेदवारी दिएको छु। र साथै मेरो उम्मेदवारी किन है, यो रास्वपामा मेरो उम्मेदवारी किन समानुपातिकको? रास्वपाले अँगालेको निलो क्रान्तिलाई सफल बनाउनका लागि सुशासन, पारदर्शिता, जवाबदेहिता र अर्को बुँदा छ समृद्धि र हाम्रो लोक कल्याणका राज्य, समानतामूलक समावेशी, लैङ्गिक विविधता अन्त। ल, यसलाई हामीले संक्षिप्तमा बुझौँ है। सुशासन, पारदर्शिता र समावेशी राज्य निर्माणका मूल आधारहरू। पहिलोमा के छ भने सुशासन, गुड गभर्नेन्स, कानुनको शासनमा आधारित निष्पक्ष र प्रभावकारी राज्य व्यवस्था, भ्रष्टाचार नियन्त्रण र शून्य सहनशीलता नीति, सेवा प्रवाहलाई सरल, छिटो र डिजिटल प्रणालीमा आधारित बनाउने र योग्यतामा आधारित नियुक्ति र कार्य सम्पादनमूलक बनाउने। र अर्को बुँदा हाम्रो के रहेछ भने पारदर्शिता, राज्यका निर्णय, नीति र बजेट खर्च सार्वजनिक रूपमा खुल्ला, सूचना प्राप्त गर्ने नागरिकको अधिकारको सुनिश्चितता, सार्वजनिक खरिद र नियुक्ति प्रक्रियामा खुलापन, डिजिटल शासन, ई गभर्नेन्सको विस्तार। र हाम्रो तेस्रो नम्बर बुँदा रहेछ समृद्धि, प्रोस्पेरिटी, उत्पादन, रोजगारी र उद्यमशीलताको प्रवर्धन। अर्को छ युवालाई देशमै अवसर सिर्जना गर्ने आर्थिक नीति र कृषि, पर्यटन, ऊर्जा र उद्योगमा दीर्घकालीन लगानी, सम्मान विकास मार्फत क्षेत्रीय असन्तुलनको अन्त्य। र हाम्रो चौथो बुँदा के रहेछ भने लोक कल्याणकारी राज्य, वेलफेयर स्टेट, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा राज्यको सुनिश्चितता भूमिका। र अर्को गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको संरक्षण। र अर्को गुणस्तरीय सार्वजनिक सेवामा सबैको समान पहुँच। र यसैको विपद व्यवस्थापन र सामाजिक सुरक्षा कार्यक्रमको सुदृढीकरण सरी है। र हाम्रो पाँचौँ बुँदा के रहेछ भने समानतामूलक सहभागिता, नीति निर्माणमा सबै वर्ग, समुदाय, क्षेत्र सहभागिता। र अर्को महिला, दलित, जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्ति र पिछडिएका वर्गको समावेशी। र पाँचौँ बुँदाको हामी चाहिँ तेस्रो नम्बरमा पुगेछौँ। नेतृत्व विकासमा अवसरको समानता, स्थानीय तहदेखि केन्द्र तहसम्म समावेशी प्रतिनिधित्व। र हाम्रो छठौँ बुँदा के रहेछ भने लैङ्गिक भेदभावको अन्त, इन्ड अफ जेन्डर डिस्क्रिमिनेसन, महिला र पुरुष बीच कानुनी, सामाजिक र आर्थिक समानता, लैङ्गिक हिंसा विरुद्ध कडा कानुन र प्रभावकारी कार्यान्वयन, शिक्षा, रोजगारी र नेतृत्वमा महिलाको सम्मान पहुँच, घराइसी श्रमको मान्यता र न्यायपूर्ण विभाजन। ल, म आफ्नो एउटा चिनारी बताउँछु है। नवलपरासी बर्दघाट सुस्ता पश्चिम लुम्बिनी प्रदेश अन्तर्गतको 12 जिल्लाको एक जिल्ला हो, जसको मुख्य प्रशासनीय केन्द्र परासी। 2071 सालमा नवलपरासी जिल्ला विभाजन भएपछि यस क्षेत्र स्वतन्त्र जिल्लाको रूपमा स्थापित भयो। यस जिल्लाको उत्तरमा पाल्पा र रूपन्देही, दक्षिणमा भारतको उत्तर प्रदेश, पूर्वमा बर्दघाट सुस्ता पश्चिम पूर्व नवलपुर र पश्चिममा रूपन्देही जिल्ला पर्दछन्। भौगोलिक रूपमा यो जिल्ला मुख्यतः तराई क्षेत्रमा पर्छ र अन्त्य उर्वर जमिनका कारण धान, गोहु, उखु, केरा लगायतका बाली उत्पादनमा अग्रणी छ। उद्योग र व्यवसायको दृष्टिले पनि यो क्षेत्र महत्त्वपूर्ण मानिन्छ, किनकि यो भारतसँगको खुल्ला सिमाना र प्रमुख व्यापारिक नाका सुस्ता नजिक पर्दछ। विभिन्न जाति, भाषा र संस्कृतिको मिश्रण भएको यो जिल्ला धार्मिक स्थल, ऐतिहासिक महत्व र प्राकृतिक सन्दर्भका कारण पर्यटकको आकर्षण केन्द्र समेत हो। र साथै हाम्रो जिल्लाको चाहिँ क्षेत्रफल 334.88 वर्ग किमी छ र अर्को यसको हाम्रो जिल्लाको चाहिँ कुल जनसङ्ख्या चाहिँ 3,86,868 रहेछन्। साक्षरता दर चाहिँ हाम्रो 66.56% रहेछ र सहरी जनसङ्ख्या 55% नगरपालिकाभित्र रहेको छन्। समानुपातिक मत हाम्रो चाहिँ 21,395 रहेको छ र हाम्रो चाहिँ चुनौती र अधिकार पहिलो बुँदा के छ भने गहिरो भौगोलिक र जनसाङ्ख्यिक विश्लेषण। यो क्षेत्र मिश्रित समाजको उत्कृष्ट उदाहरण हो। यहाँको चुनावी अङ्कगणित बुझ्न यी कुरामा ध्यान दिनुपर्छ। क्लस्टर प्रभाव, यस मधेसी, गडेरी, यादव, गुप्ता, मल्लाह, चमार, मुसहर, थारू र पहाडी समुदायको करिब समान जस्तै प्रभाव छ। गडेरी समुदायको मतलबलाई सुरक्षित गर्दै सबैको साझा उम्मेद्वारको छवि बनाउनु पर्छ। क्षेत्रगत संवेदनशीलता को के रहेछ भने सुस्ता गाउँपालिकाको भारतीय सीमासँगको विवाद र डुबान, प्रतापपुरको उखु खेती र केरा, बर्दघाटको सहरीकरणका फरक फरक एजेन्डाहरू छन्।
मान्यज्यू, तपाईँको अब 1 मिनट बाँकी छ।
हजुर हजुर,
यसपछि आनन्द प्रकाश, मान्य आनन्द प्रकाश यादव तयार रहनुहोला। 1 मिनट हजुर, उहाँको 2 मिनट त्यो डिपी दाईको म जोडिनँ कि। ल हुन्छ, ल
हस्, धन्यवाद सोनु। आर्थिक, ल हाम्रो दोस्रो बुँदा रहेछ भने आर्थिक समस्या र समाधानका विशेष अवसरहरू। उखु किसानको समस्या, मिल होइन किसान बलियो नीति, मिल होइन किसान बलियो नीति बनाम। जस्तै कि विधामान समस्या के छ भने चिनी मिलले दिने भुक्तानीमा वर्षौंको ढिलाइ, सरकारी अनुदान समयमा नपाउनु र उखुको तौलमा हुने काँटाको अनियमितता। तपाईको योजना स्वचालित भुक्तानी प्रणाली, बैंक मार्फत सिधै किसानको खातामा भुक्तानी हुने कानुनी व्यवस्थाका लागि सांसदमा आवाज उठाउने। स्थानीय क्रसर प्रवर्धन, स्थानीय उखु क्रेसर प्रवर्धन, ठुलो मिलको एकाधिकार तोड्न साना र मझौला भेली सक्खर उद्योगलाई सरकारी अनुदान र विद्युत महसुलमा छुट। र अर्को हाम्रो के छ भने ख नम्बरमा केरा खेती, नवलपरासीको पहिचान, विधामान समस्या, भारतीय केराको अनियन्त्रित आयात र बिचौलियाको दबदबा। तपाईको योजना कोल्ड चेन नेटवर्क, स्थानीय सरकारसँग सम्मान गरी हरेक पालिकामा मल्टिपर्पस कोल्ड स्टोर निर्माण। बिमा सरलीकरण बुँदामा के रहेछ भने हावाहुरीबाट हुने क्षतिको 100% मुआवजा पाउने गरी कृषि बिमाको प्रक्रियालाई झन्झटमुक्त बनाउने। ल हामीले बेरोजगारी, तेस्रो नम्बर हाम्रो बेरोजगारी रहेछ। बेरोजगारीको के छ भने एउटा पलायन रोक्ने सिप रोप्ने है। बेरोजगारीमा के छ भने पलायन रोक्ने सिप रोप्ने। त्यसै गरी औद्योगिकको
मान्यजीको समय सकियो।
एक मिनट त होला राउन्ड अपमा
अब गाह्रो छ कि सबैलाई सकिँदैन थप्न। अब मान्य आनन्द प्रकाश यादवज्यू आउनुहोला।
जनाउ घन्टी यसो।
शून्य समय यतिखेर गरौँ। हुन्छ, मान्यज्यूको अब शून्य समय 1 मिनट हो, यसमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद समुखज्यू। निष्कर्ष, सुशासन र पारदर्शितामा आधारित समृद्धि उन्मुख लोक कल्याणकारी र समानतामूलक सहभागिता सहित लैङ्गिक समानतामा आधारित राज्य नै दिगो र न्यायपूर्ण राष्ट्र निर्माणको आधार हो। हस्त धन्यवाद। जय।
सम्माननीय सभामुख महोदय, उपसभामुख, माननीय सदस्यज्यूहरू, कार्यक्रमको सुरुवातको लागि म अनुमतिले म आफ्नो ब्लु प्रिन्ट संवाद अगाडि बढाउन चाहन्छु। म आनन्द प्रकाश यादव, सुशासन र परिवर्तनका लागि तपाईँको प्रतिनिधि म आनन्द प्रकाश यादव, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3, शिवराज 11, मर्जातपुरको माटोमा हुर्किएको म विगत लामो समयदेखि समाजमा सकारात्मक परिवर्तन र सुशासनका लागि क्रियाशील छु। हाल म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भई युवा विभाग प्रदेश संयोजक तथा प्रतिनिधि सभामा समानुपातिक उम्मेद्वारका रूपमा सेवा र जनताको सेवा गर्ने सङ्कल्पका साथ अगाडि बढेको छु। सधैँ युवा शक्तिलाई राष्ट्र निर्माणको मूलधारमा जोड्नुपर्छ भन्ने मान्यता राख्दै नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छु। समाजमा जरो गाडेर बसेको भ्रष्टाचार र व्यथिति विरुद्धको लडाईँ मेरो पहिलो प्राथमिकता हो। सूचनाको हकलाई एक शक्तिशाली औजारको रूपमा प्रयोग गर्दै सार्वजनिक निकायहरूलाई उत्तरदायी र पारदर्शी बनाउन म सधैँ प्रतिबद्ध छु। नीति र निर्माणमा मेरो सक्रिय सहभागिता र अनुभवलाई प्रयोग गर्दै एउटा सुशासित र समृद्ध नेपाल निर्माण गर्ने मेरो मुख्य लक्ष्य हो। म र मेरो पार्टी तपाईँको आशा र भरोसालाई मर्न दिने छैन। मेरो प्रतिबद्धता शिक्षामा सार्वजनिक गुणस्तरीय र प्राविधिक शिक्षामा दिने, मदरसा शिक्षाको आधुनिकीकरण र मूल प्रवाहीकरण। 3 नम्बर कृषि प्राविधिक आङ्गिक क्याम्पसका प्रयासरत विद्यार्थीहरूका लागि निशुल्क ई लाइब्रेरीको व्यवस्था र निशुल्क गुणस्तरीय शिक्षाको व्यवस्था। त्यस्तै गरी कृषितर्फ भूमिगत जलस्रोत र कुलो नहरको आधुनिक व्यवस्थापन, उत्पादनको बजारीकरण र न्यूनतम समर्थन मूल्यको ग्यारेन्टी, सजिलो कृषि बिमा कार्यक्रमलाई प्रत्येक वडासम्म पुर्याउने, सिँचाइलाई सस्तो बनाउन सोलर पम्प जडानमा 75% सम्म अनुदान गर्नको लागि पहल। यसैगरी अर्को शीर्षक रहेको स्वास्थ्यमा अत्याधुनिक बर्थिङ सेन्टर र 24 घण्टा निशुल्क एम्बुलेन्स सेवाको व्यवस्था, आधारभूत अस्पताल चन्द्रौटाको स्तरोन्नति, स्वास्थ्य बिमाको विस्तार र प्रभावकारी कार्यान्वयनको पहल, निर्वाचन क्षेत्र नम्बर 3 का स्वास्थ्य केन्द्रहरूमा मानसिक स्वास्थ्य परामर्शदाताको व्यवस्था, मेडिकल कलेज र गुणस्तरीय स्वास्थ्य अस्पतालको व्यवस्थापन। त्यस्तै भौतिक पूर्वाधारतर्फ निर्वाचन क्षेत्रका व्यापारिक केन्द्र र गाउँहरूलाई जोड्ने सडकहरूलाई कालेपत्रो र स्तरोन्नति गरिनेछ। पुरानो कुलो र नहरहरूको आधुनिक पुनर्निर्माणीकरण गरी खेत खेतमा पानी पुर्याइने र तेस्रो नम्बर स्मार्ट बस स्टप निर्माण, धुलोमुक्त सडक, खाडलमुक्त नगर, आनन्द यादवको सङ्कल्प सुन्दर नगर। यसैगरी महिला क्षेत्रतर्फ सुरक्षित गृह स्टाफ हाउसको स्थापना र सञ्चालन, श्रमिक महिलाहरूका लागि न्यूनतम पारिश्रमिक कार्यान्वयन, महिला पीडितका लागि निशुल्क कानुनी परामर्शदाताको व्यवस्था, महिलाको घरायसी कार्यबोझ कम गर्न साना उद्योग सञ्चालनमा सहयोग, युवातर्फका युवाहरूका लागि युवा स्टार्टअप कोष स्थापना, जीआईजी कामदारका लागि सम्झौता र बिमाको व्यवस्था, युवाहरूको आवाज सुन्नका लागि युवा सांसद वा छाया सरकारको अवधारणा, एक वडा एक खेल मैदान, बहुउद्देश्यीय कभर हल। र यसैगरी म कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 को एउटा युवा नेताको रूपमा पनि चिरपरिचित भएर विगत 5 वर्षदेखि जुन एउटा राजनीतिको क्षेत्रमा होमिँदै आउँदै गर्दा मैले समाजमा देखेको सबभन्दा किसानको मलखादको समस्या, बेरोजगारी, युवाहरूको बेरोजगार समस्या र समान न्यायमा असमानता जुन एउटा प्रहरी निकाय अथवा अन्य निकायहरूमा जुन एउटा सोझा साझा जनताले पाउनुपर्नेको दुःख, जुन एउटा पहुँचवालाहरूले पाउनुपर्ने जुन एउटा उ छ, त्यसको लागि म एउटा जनताको बिचमा एउटा जनसेवकको रूपमा, किन जनसेवाको रूपमा काम गर्न का साथ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र समाजमा म एउटा समाजको एउटा छोरा, एउटा के भन्छन्, एउटा भाइ भनेर देशमा जुन एउटा समाजमा यो आमूल परिवर्तनको लागि मेरो एउटा सङ्कल्प हो र यतिमा भन्दै म आफ्नो यही बनाए राख्दैछु। हस्त, धन्यवाद।
धन्यवाद। माननीय वन्दना मिश्राज्यू।
धन्यवाद सम्मान्य सभामुखज्यू र आदरणीय उपसभामुखज्यू। म आफ्नो सानो भावी कार्ययोजना हजुरहरूको समक्ष प्रस्तुत गर्दैछु। वन्दना मिश्र, सप्तरी, मधेश, नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी RSP समानुपातिक उम्मेद्वार, मधेसी महिलातर्फ। मेरो राजनीतिक आत्मा ज्ञान, संस्कृति र न्याय। म राजनीतिलाई सत्ता होइन, चेतना र सेवा ठान्छु। शिक्षा, भाषा, संस्कृति र महिला न्यायलाई केन्द्रमा राखेर समाज रूपान्तरणमा मेरो मूल लक्ष्य हो। रास्वपाको संवैधानिक समाजवाद, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र र विधिमा आधारित सुशासनमा विश्वास गर्दै म नीति निर्माणमा तथ्य, इतिहास र स्थानीय अनुभवको संयोजन गर्ने इभिडेन्स बेस्ड पोलिटिक्स अभ्यास गर्छु। चुरे, पानी सङ्कट र सिँचाइ, मधेसको अस्तित्व रक्षा मेरो एजेन्डा। म देखिरहेको यथार्थ यो हो कि चुरे क्षेत्रमा अनियन्त्रित बालुवा गिट्टी उत्खनन, वन विनाश र पानीको स्रोत सुक्दै जाँदा मधेसको भूजल स्तर दिन प्रतिदिन झरिरहेको छ, जसले किसान र सामान्य नागरिकको जीवन सङ्कटमा पारेको छ। त्यसैले मेरो प्रमुख लक्ष्य चुरे मधेस इन्भाइरोमेन्ट सेक्युरिटी ल ल्याएर चुरे संरक्षण, वैज्ञानिक जोनिङ, खानिङ उत्खननमा कडा नियमन र डिजिटल ट्र्याकिङ व्यवस्था स्थापना गर्नु हो। म मधेसका सुक्खा क्षेत्रहरूमा वर्षा पानी सङ्कलन, नदी कुलो पुनर्जीवन, सौर पम्पिङ र वैज्ञानिक ट्युबवेल प्रणाली विस्तार गरी सप्तरी, सिराहा, धनुषा जस्ता जिल्लाहरूमा मुख्य नहर र सिँचाइ कुलो पुनर्जीवित गर्ने दिशामा काम गर्नेछु। 3. शिक्षा, भाषा, सांस्कृतिक पुनर्जागरणमा मेरो भूमिका। 2 दशकभन्दा बढी इतिहास पढाउँदै आएको अनुभवका आधारमा म सरकारी विद्यालय र कलेजहरूमा इतिहास, भाषा र नागरिकता शिक्षालाई बलियो बनाउँदै मधेस ज्ञान आन्दोलन सुरु गर्ने सङ्कल्प लिन्छु। महेन्द्र बिन्देश्वरी क्याम्पस महिला छात्रावास, राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा भारतीय दूतावासको सहयोगमा निर्माण सुरु भए पनि लामो समयदेखि अधुरो रहेको, हस्तान्तरण नहुन सकेको महिला छात्रावास निर्माणलाई पूर्णता दिनु मेरो उच्च प्राथमिकता हुनेछ। यसलाई सरकारी बजेट र समन्वय मार्फत सम्पन्न गरी यथाशीघ्र क्याम्पसलाई हस्तान्तरण गराउनु पहल गर्नेछु, ताकि सयौं बालिकाहरूको सुरक्षित आवाससहित उच्च शिक्षा हासिल गर्न सकुन्। म चाहन्छु कि गाउँ स्तरका विद्यालयमा नेपाली, मैथिली र स्थानीय इतिहास अनिवार्य रूपले पढाइयोस्, ताकि बालबालिकाले आफ्नो पहिचान र देशको इतिहास दुवै गहिरो रूपमा जानुन्। म शिक्षक नियुक्ति, सरुवा बढुवा र मूल्याङ्कनमा पारदर्शिता, पर्फर्मेन्स बेस्ड प्रणाली लागू गर्न साथै विद्यालयहरूमा रिडिङ एन्ड राइटिङ ल्याब, पुस्तकालय प्लस कम्प्युटर स्थापना गर्न पहल गर्छु। मेरो कविता, लेख र सांस्कृतिक कामको अनुभव प्रयोग गरेर म युवालाई साहित्य, कला र इतिहास मार्फत लोकतान्त्रिक मूल्य सिकाउने सांस्कृतिक नागरिकता कार्यक्रम विस्तार गर्न चाहन्छु। महिला हिंसा, सामाजिक न्याय र कानुनी पहुँच मेरो निष्ठा। म महिला हिंसा, दाइजो प्रथा, घरेलु हिंसा, बालबालिका र सार्वजनिक स्थानमा हुने दुर्व्यवहार विरुद्ध जिरो टलरेन्स अपनाउने राजनीतिक प्रतिबद्धता गर्छु। मेरो योजना जिल्ला स्तरमा महिला न्याय डेस्क स्थापना गर्ने, जहाँ निःशुल्क कानुनी परामर्श, मनोसामाजिक सहयोग, सुरक्षित आवास र फास्ट ट्र्याक न्यायालयसँग प्रत्यक्ष संयोजन हुने संरचना तयार हुन्छ। म स्थानीय तहसँग सहकार्य गरेर जिल्ला अस्पतालहरूमा वान स्टोप क्राइसिस सेन्टर विस्तार गर्न र विद्यालय कलेजमा लैङ्गिक समानता, डिजिटल हिंसा र दाइजो विरुद्ध निरन्तर अभिमुखीकरण कार्यक्रम चलाउन चाहन्छु। 5. मधेसको पानी, सिँचाइ र किसान महिलासँग जोडिएको अर्थतन्त्र। म बुझ्छु कि पानीको कमीले सबैभन्दा बढी असर मधेसका किसान परिवार र त्यहाँका महिलाहरूमाथि पर्छ, किनकि खेतीको मुख्य भार उनीहरूकै काँधमा छन्। त्यसैले म किसान महिला वाटर सेक्युरिटी मिसन अघि सार्दै ड्रिप, स्प्रिङ्कलर, सौर पम्प, सामूहिक इनपुट क्रस केन्द्र र वुमेन लेड फार्मिङ कोअपरेटिभ मार्फत सिँचाइ र उत्पादन वृद्धि गर्ने योजना बनाउनेछु। म बिउ, मल, बजार र कृषि बिमा सेवामा महिलाले नेतृत्व गरेका सहकारी प्राथमिकता दिलाएर चुरे मधेस जलाधार संरक्षणसँग जोडिएको किसान मित्र अनुदान प्रणाली लागू गर्ने पक्षमा उभिन्छु। 6. समावेशिता, भाषा संरक्षण र राष्ट्रिय एकतामा मेरो दृष्टि। मैथिली साहित्य परिषद र मैथिल महिला परिषदमा सक्रिय रही काम गरेको मेरो अनुभवले मधेसमा का भाषा, लोक परम्परा, मौखिक इतिहास र लोककथालाई राष्ट्रिय पाठ्यक्रममा, कला कार्यक्रम र मिडियामा मुख्य धारको विषय बनाउन चाहन्छु। म नेपाली र मैथिली दुवै भाषाको समान सम्मानको पक्षमा छु। सार्वजनिक संस्थामा द्विभाषिक सेवा, स्थानीय प्रशासनिक कामकाजमा मातृभाषाको सम्मानजनक प्रयोग संस्थागत गर्न चाहन्छु। म दलित, मुस्लिम, आदिवासी, जनजाति, अल्पसंख्यक र अपाङ्गता भएका नागरिकको वास्तविक प्रतिनिधित्व सुनिश्चित गर्न आरक्षणलाई केवल नम्बर नभई परिणामदायी बनाउने कानुनी सुधारका लागि काम गर्छु। सुशासन, संघीयता र मेरो प्रतिनिधित्व शैली। सांसद बनेपछि म संसदमा आवाज मात्र होइन, समुदायमा उपस्थित प्रतिनिधि बन्ने प्रतिज्ञा गर्छु। मेरो खर्च, सम्पत्ति र मतदान व्यवहार नागरिकले अनलाइन हेर्न सक्ने पारदर्शी प्रणालीको पक्षमा उभिन्छु। म विश्वास गर्छु कि संघीयता महँगो सत्ता विभाजन होइन, सेवाको प्रभावकारी वितरण हो। त्यसैले दोहोरो तेह्रो निकाय घटाएर शिक्षा, स्वास्थ्य, सिँचाइ र महिला सम्बन्धी सेवाहरू स्थानीय तह मार्फत बलियो बनाउने कानुनी पहल गर्छु। म संसदका प्रतिनिधिका रूपमा तथ्य, इतिहास र तुलनात्मक अनुभवको आधारमा बोल्ने र क्रस पार्टी वुमेन ककस मार्फत महिलाको आवाजलाई नीतिको केन्द्रमा पुर्याउने प्रयास गर्छु। अन्तमा मेरो अन्तिम प्रतिबद्धता, मेरो राजनीतिक यात्राको सार यति हो: शिक्षा र संस्कृति मार्फत चेतना निर्माण गर्ने, चुरे मधेसको पानी र जमिन जोगाउँदै किसान, महिला, युवा केन्द्रित अर्थतन्त्र बनाउने र संरचनात्मक हिंसा तथा विभेदको विरुद्ध शान्तिपूर्ण तर दृढ राजनीतिक सङ्घर्ष जारी राख्ने। यस देशले धेरै वाचा सुनेको छ। अब म काम र नतिजाले पहिचान्ने राजनीति चाहन्छु, जहाँ संसदको प्रत्येक शब्दको चुरेको जङ्गल, मधेसको पानी, महिलाको गरिमा र बालबालिकाको पुस्तकसँग सिधै जोडिएको होस्।
माननीय वरुण कुमार झाजी।
यहाँ उपस्थित सम्मान्य सभामुख, जजहरू र सम्पूर्ण सम्भावित सांसदज्यूहरूमा म वरुण कुमार झाको नमस्कार स्वीकार्नु। उम्मेदवार छनौट समितिको निर्देशन अनुसार ब्लू प्रिन्ट प्रस्तुत गर्न अनुमति चाहन्छु। मेरो आजको यति कन्टेन्ट हुनेछ। संक्षिप्तमा म आफ्नो परिचय दिन चाहन्छु। म वरुण कुमार झा, नागरिक केन्द्रित नीति, सार्वजनिक संवाद र परिमाणमुखी राजनीतिमा विश्वास गर्ने एक युवा राजनीतिक कार्यकर्ता हुँ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई केवल चुनाव जित्ने पार्टी होइन, राज्य सञ्चालनको लागि नयाँ मयाङ्क बनाउने अभियानका रूपमा हेर्छु। अब मेरो र रास्वपाको बीचमा आइडियोलोजिकल एलाइनमेन्टको बारेमा म केही भन्न चाहन्छु। आरएसपीको डिएनए इमान्दारिता, क्षमता, पारदर्शिता र नागरिकको सर्वोच्चता हो। मेरो व्यक्तिगत मूल्य र सार्वजनिक कामसँग पूर्ण रूपमा मेल खान्छ। म व्यक्तिवादी राजनीतिक होइन, प्रणाली सुधार र संस्थागत परिवर्तनको पक्षमा उभिएको व्यक्ति हुँ। अब आजको ब्लू प्रिन्टमा मलाई प्रस्तुत गर्न चारवटा मुद्दा थियो, तर म टाइमको अभावले गर्दा यो मात्र मधेसको युवाको लागि सुरक्षित वैदेशिक र सम्मानित स्थानीय स्वरोजगारीको बारेमा मात्र प्रस्तुत गर्न गइरहेको छु। अब मधेसको युवाका लागि सुरक्षित वैदेशिक सम्मानित स्थानीय रोजगारीहरू किन जान्छ मधेसको युवाहरू विदेश, पहिला यो मुद्दा बुझ्न जरुरी छ। यसमा हामीले मधेसको युवाहरू धेरै विदेश जाने भनेको सम्मानित रोजगारीको अभावले गर्दा कृषि घाटाको व्यवसायी बन्नु र उद्योग र व्यवसायी संरचना राम्रो नहुनु र शिक्षा र रोजगारी बीचको गहिरो डिस्कनेक्टिभिटी हुनु र आर्थिक दबाव र पारिवारिक जिम्मेवारी र स्थानीय सरकार र राज्य कमजोर उपस्थिति र राजनीतिक व्यवस्थामाथि विश्वासको सङ्कटले गर्दा धेरै तराईको युवाहरू विदेशिनु परेछ। यसको एउटा तथ्याङ्क हामी हेर्दाखेरि कुल नेपालमा 45 लाख युवाहरू विदेश रोजगारको लागि गएको छ। त्यसमध्ये लगभग 55% मधेसबाटै छ। 24,75,000 युवाहरू मधेसबाटै विदेश गएको छ रोजगारीको लागि र कुल रोजगारी प्रति इयर जाने भनेको लगभग 8,39,266 जना छ र त्यसमध्ये मधेसको 55% गर्दाखेरि 4,60,000 युवा मधेसबाट मात्र विदेशी भूमिमा गएर काम गरिरहेको छ। प्रतिवर्ष त्यसमा पनि आउने कति छ भनेपछि 4,50,000 समथिङ। त्यसले गर्दा यो 8 लाख र 4 लाखको बिचको ग्यापले गर्दा भोलिको दिनमा यो सबभन्दा जटिल मुद्दा हुन्छ भनेर त्यसकारण म यसमा आफ्नो योजनाहरू राख्न चाहन्छु। पहिला म केही अरू देशको इक्जाम्पलहरू राख्न चाहन्छु, जस्तै भारत, टर्की, भियतनाम, कोरियाबाट सिक्ने वैदेशिक रोजगारको न्यूनीकरणको रणनीति बारे म केही कुरा राख्न चाहन्छु। भारतले के गर्यो, यो विदेशी मुल्कमा आफ्नो रोजगार, विदेशी मुल्कमा रोजगारीको लागि जानेलाई घटाउनको लागि भारतले के गर्यो, सरसाना उद्योगहरू खोल्यो, रोजगारी र मेड इन इन्डिया मोडेल 2006मा स्टार्ट गर्यो। त्यस्तै टर्कीले के गर्यो भनेपछि कृषि आधारित गाउँ विकास गर्यो। त्यसले गर्दाखेरि गाउँको युवा गाउँमै भयो। त्यो टर्कीले यस्तो योजना ल्याएको थियो। यो भनेको 1940देखि 1950सम्म यिनीहरूले रणनीतिमा काम गर्यो। त्यसपछि 2000मा मिसन कम्प्लिट भयो। भियतनामको तपाईँको उहाँहरूको योजना के थियो भनेपछि फ्याक्ट्री एट होम, घरमै उत्पादन इकाइ एउटा सञ्चालन गर्ने स्मल लेभलमा। त्यो भनेको यो 1990मा स्टार्ट गर्यो र 2021मा आएर बाहिर जाने युवाको सङ्ख्या धेरै घटेको छ। त्यस्तै तपाईँको कोरियाले के गर्यो, रिटर्नी पोलिसी एउटा बनायो, विदेशबाट फर्किने योजनालाई युवाहरूलाई व्यवसाय र रोजगारीसँग जोड्ने रणनीति 2004देखि 2015सम्म उहाँहरूले कार्यान्वयन गर्यो। त्यस्तै गरी हामीले यसमा के गर्न सक्छौँ, यो त विदेशको एउटा इक्जाम्पल थियो, तर हामीले अब के गर्ने, के गर्दाखेरि युवाहरूलाई देशमै राख्न सक्छौँ, त्यो बारेमा हामीसँग हुने भनेको एग्रो प्रोसेसिङ सेक्टरहरू, सानो सानो उद्योग कृषि आधारित कसरी हामीले गर्ने, त्यसपछि IT र डिजिटलमा हामीले के युवालाई दक्षता दिन सकिन्छ, त्यस्तै टुरिज्म हस्पिटलिटीमा हामीले के गर्न सकिन्छ र ह्यान्डिक्राफ्ट र कटेज इन्डस्ट्री हामीसँग हुने सम्भावित यही सब सेवाहरू हो जसमा हामी युवालाई आफ्नै देशमा राख्न सक्छौँ। अब यसमध्ये हाम्रो मेजरेबल टार्गेट के हुनुपर्छ भनेपछि 5 वर्षमा हामीले 5 लाख स्थानीय रोजगार सिर्जना गर्नुपर्छ, 20% बाहिर जाने युवालाई कमसेकम घटाउनुपर्छ र 10,000 सरसाना उद्योग स्थापना गर्नुपर्छ। अब यसको आधार के छ, हामी के आधारले गर्ने, त्यो आधार पनि चाहियो। हामी जस्तै फलफुल जस्तो कृषि स्रोतहरूलाई कस्तो अस्थिर प्रशोधन केन्द्र या व्यावसायिक आधारहरू बनाउने हो, त्यसपछि ऊर्जावान युवा शक्तिलाई इनोभेसन र मेहनतका लागि कसरी श्रमजीवी तयार गर्ने हो, त्यस्तै सशस्त्र र उत्तरदायित्व स्थानीय सरकार कसरी नीति, आफ्नो नीति तथा समर्थनको लागि विकास नीति दिने हो। त्यस्तै अब यो के छ भनेपछि यसको व्यवहारिक संरचना के के हुन सक्छ? संवैधानिक अधिकार प्राप्त स्थानीय सरकार, निर्णय र कार्यान्वयनमा स्वतन्त्रता, पीपीटी मोडेल, सार्वजनिक निजी साझेदारी, दिगो विकास र लगानीको मार्ग, त्यसपछि सुरक्षित सरकारी बजेट र अनुदान, परियोजना सञ्चालनको लागि भरपर्दो स्रोत। त्यस्तै हामीले पोलिसीमा के केमा काम गर्नुपर्छ मधेसको लागि? एग्रो हब डेभलपमेन्ट गर्नुपर्छ, एफोर्डेबल क्रेडिट फेसिलिटी, सस्तो ऋण सुविधा, त्यसपछि skill development, employment program, market guarantee policy, जस्तै हामीले उत्पादन गरेको सामानको मूल्य उत्पादन भइसकेपछि कति हुन्छ भनेर पहिले नै हामीले डिसाइड गर्नुपर्छ, यस्तो किसिमको व्यवस्था लागू गर्नुपर्छ। त्यसपछि अब यो टाइम बाउन्ड कति दिनमा के गर्ने भनेर फर्स्ट एक वर्षमा हामी संसदमा गएपछि पोलिसी नीति स्पष्टता बनाउने, त्यसपछि 2 देखि 3 वर्षमा हामीले स्केलिङ र क्यापेसिटी बिल्डिङ गर्ने, त्यसमा उद्योग, कृषि, डिजिटल सेवाहरू सञ्चालन विस्तार, युवा तालिम, सिप विकास कार्यक्रम जस्ता कार्यक्रमहरू हामी गर्ने। त्यसपछि 4 देखि 5मा यसलाई निर्यात र देशमै कसरी यसलाई हामी दिन सक्छौँ र व्यवसायको रूपमा प्रमाणित गर्न सक्छौँ त्यो काम गर्ने। त्यसपछि हाम्रो यसबाट हुने आउटकमहरू के के छ? आउटकम भनेको एक्सपेक्टेड आउटकममा युवा देशमै रोजगारी सङ्कलन हुन्छ, वैदेशिक निर्भरता घट्दै स्थानीय अवसर केन्द्रित हुन्छ, सम्मानित र दिगो रोजगारी र सामाजिक र आर्थिक दृष्टिकोण युवाहरू सशक्त बनाउने र मधेसलाई आत्मनिर्भर बनाउने कृषि, उद्योग, सेवा र स्थानीय उत्पादनलाई आयको सुनिश्चितता गर्ने। यति म भन्दै धन्यवाद भन्न चाहन्छु।
माननीय सदस्य दुर्गा प्रसाद गुप्ताज्यू।
मेरो ब्लुप्रिन्ट संवाद प्रस्तुत गर्न अनुमति चाहन्छु। यस सभाका सम्मानीय सभामुखज्यू तथा उपसभामुखज्यू, सम्पूर्ण मान्यज्यूहरूलाई नमस्कार। 2079 सालको चुनावदेखि नै सक्रिय भएर स्थानीय स्तरमा कार्य गर्दै आइरहेको पिछडिएको समुदाय मधेसी युवा म दुर्गाप्रसाद गुप्ता, जसले मधेसी समुदाय र पार्टी सङ्गठन बीचमा पुलको काम निरन्तर गर्दै आइरहेको छु। राजनीतिलाई सेवाको मूल मन्त्र ठाने फागुन 1 गते हुन गइरहेको प्रतिनिधि सभा समानुपातिक प्रारम्भिक उम्मेद्वार आकांक्षी बनेर यहाँहरूमाझ उपस्थित छु। देशको समस्याहरू स्थानीय र राष्ट्रिय गरी दुई समूहमा विभाजन गरी म यहाँहरूमाझ राख्न चाहन्छु। स्थानीय स्तरका मुख्य समस्याहरू: पहिलो बेरोजगारी समस्या, ग्रामीण क्षेत्रका स्तरमा भएका नागरिकहरूको समस्या, सिँचाइको समस्या, मल अभावको समस्या, नदी कटानको समस्या, सुविधा सम्पन्न अस्पतालको समस्या र देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चरम लापरवाही र अन्तमा नियमित विमान सञ्चालनको समस्या। बेरोजगारी समस्या हुन त यो समग्र हाम्रो देशकै समस्या हो, तर स्थानीय स्तरमा बेरोजगारी समस्या अझै विकराल रूपमा देख्न पाइन्छ। स्थानीय स्तरमा उद्योग कल कारखाना खासै नभएकोले रोजगार पाउन निकै गाह्रो छ। रोजगारको लागि 1-2% बाहेक अन्य नागरिकहरू देश छोड्न बाध्य छन्। रोजगारको अभाव भएकोले स्थानीय स्तरका नागरिकहरू विशेष गरी भर्खरका जेनजी पुस्ताहरू लागु पदार्थको दुर्व्यसनीमा फँसिरहेका छन्। नम्बर 2, ग्रामीण क्षेत्रका निम्न स्तर भएका नागरिकहरूको समस्या। हाम्रो क्षेत्रमा विशेष गरी कुमाल समुदाय, थारू समुदायलाई सशक्तिकरण गर्नुपर्ने अवस्था देखिन्छ। उक्त समुदायको बिचमा जाँदा धेरै नै पिछडिएको आभास हुन्छ। यसको समाधानको लागि हामीहरूले विशेष गरी उक्त समुदायका नागरिकहरूलाई सिपमूलक तालिमको व्यवस्था गर्ने, उद्यमी तालिमको साथै सरल कर्जा प्रवाह गरी उनीहरूको जीवन स्तर उकास्न सकिन्छ। अर्को समस्या रह्यो सिँचाइ अभावको समस्या। हाम्रो देश कृषि प्रधान देश हो, तर यो कागजमा मात्र एउटा सीमित छ। यहाँ कुरा ठुला ठुला गरिन्छ, तर उक्त क्षेत्रमा काम शून्य नै हुन्छ। जब खेतीपातीको सिजन सुरु हुन्छ तब हाम्रा अधिकांश किसानहरूलाई सिँचाइ गर्न पानीको अभाव सुरु हुन्छ। त्यसपछि अधिकांश किसानहरू आकाशतिर हेर्न बाध्य हुन्छन्। छेउमा राप्ती नदी लगायत अन्य नदीहरू बगिरहेको छ। दुर्भाग्यवश किसानहरू आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। एक दुईवटा आयोजना बाहेक अरू आयोजना अरू किसानहरूको आवश्यकता पुरा गर्न सकिरहेको छैन। समाधान यसको राप्ती लगायत अन्य नदीहरूको पानी खेर जान नदिएर ठुला आयोजना बनाई किसानहरूको सिँचाइको समस्यालाई सदाको लागि समाधान गर्न सकिन्छ। अर्को रह्यो शीर्षक मल अभावको समस्या। जब खेतीपाती गर्ने सिजन सुरु हुन्छ तब किसानले हार गुहार गर्नुपर्ने अवस्था देखिन्छ, किनभने किसानहरूले मल नै पाउँदैनन्। समयमा मल नपाएकोले उत्पादनमा कमी आइरहेको छ, जसको फलस्वरूप हामी अन्य मुल्कबाट चामल लगायत अन्य वस्तुहरू आयात गर्न बाध्य छौँ। मल अभावको समस्या र त्यसको समाधान। यसको लागि हामीले कम्पोस्ट मल, जैविक मल उत्पादन गर्ने र त्यसको लागि किसानहरूलाई तालिम प्रोत्साहन पनि गर्ने, किसानहरूको मागलाई धान्न सक्ने मल कारखाना निर्माण गरी मलको अभावलाई हामी पुरा गर्न सक्छौँ। अर्को समस्या रह्यो नदी कटान समस्या। स्थानीय स्थानमा भएका साना ठुला नदीहरूले वर्षेनी खेतीयोग्य जमिनका साथै अन्य क्षेत्रहरू पनि कटान गरिरहेको अवस्था छ। केही क्षेत्रमा त वर्षायाममा डुबान समेत हुने गरेको छ। यसको समाधान केही सीमित क्षेत्रमा त तटबन्धन त गरिएको छ, तर त्यो पर्याप्त छैन। नागरिकहरूले कटान गरेको क्षेत्रहरू र सङ्कट आउन सक्ने सम्भावित क्षेत्रहरूको अवलोकन गरी तटबन्धन गर्ने र तटबन्धनलाई व्यवस्थित बनाउने। अर्को शीर्षक छ सुविधा सम्पन्न अस्पतालको अभाव। हाम्रो स्थानीय क्षेत्र दाङ लगायत छिमेकी जिल्लाहरू विशेष गरी प्युठान, रोल्पामा सुविधा सम्पन्न अस्पतालको अभाव रहेको छ, जसले गर्दा उक्त क्षेत्रका बासिन्दाहरूलाई टाढा टाढा जानुपर्ने बाध्यात्मक परिस्थिति छ। समाधान स्थानीय क्षेत्र दाङ लगायत छिमेकी जिल्लाका नागरिकहरूको जनसङ्ख्याको लागि आधार मानेर न्यूनतम पनि 300 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण गरी यो परिस्थितिको अन्त्य गर्न सकिन्छ। अर्को शीर्षक रह्यो देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चरम लापरवाही। दाङ र छिमेकी जिल्लाहरूका खेलाडीहरूलाई प्रोत्साहन र खेलाडी उत्पादन उद्देश्यका साथ निर्माण गरिएको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लमैल नगरपालिकाको मातहतमा रहेको छ। उक्त रङ्गशालामा विगत एक वर्षदेखि खेलकुदका कुनै पनि गतिविधि भएको छैन, जसले गर्दा खेलाडीहरूमा एक प्रकारको अन्यलता छाएको छ। लमही नगरपालिकाको असक्षमको कारणले सो अवस्था सिर्जना भएको हो। सुरुमा उक्त रङ्गशाला नगरपालिकाले क्रिकेट सङ्घ नेपाललाई हस्तान्तरण गर्ने मौखिक सहमति जनाए पनि पछि आएर उक्त सहमतिबाट पछि हटेको छ। समाधान लमही नगरपालिकाको माग र क्रिकेट सङ्घको चाहनालाई पुरा गर्न वार्ता मार्फत सहजकर्ताको भूमिका निर्वाह गरी उक्त समस्यालाई पूर्ण रूपमा समाधान गर्न सकिन्छ। नियमित विमान सञ्चालनको समस्या। दाङ जिल्लामा रहेको एकमात्र विमानस्थल टरिगाउँ विमानस्थल एउटा चुनावी मुद्दामा मात्रै सीमित बनेको छ। यहाँ वर्षभरिमा कहिलेकाहीँ सीमित मात्रै उडान हुने गरेका छन्। यसको लागि हामीले के गर्न सकिन्छ? टरिगाउँ विमानस्थललाई नियमित सञ्चालन गर्न, विमान कम्पनीहरूसँग आवश्यक सहकार्य गर्ने र विमानस्थलमा आवश्यक पूर्वाधार निर्माण गर्ने। र अब हामी जान्छौँ राष्ट्रिय समस्या र त्यसको लागि समाधान। देश अहिले समस्याको भुमरीमा फसेको छ, जसमध्ये गरिबी, जमाखोरी, घुसखोरी, भ्रष्टाचार आदि समस्या रहेका छन्। जो सबै समस्याहरूलाई म यहाँ बुदागत रूपमा नराखी एकमुष्ट रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। गरिबी समस्यालाई समाधान गर्न निम्न आय भएका नागरिकहरूलाई सिपमूलक तालिम, उद्यमी तालिम, सरल कर्जा आदि प्रवाह गरी आत्मनिर्भर बनाउन सकिन्छ। जमाखोरी गर्नेहरूलाई तत्काल कारवाही गर्नुपर्छ। घुसखोरी नियन्त्रण गर्न रकम लेनदेनलाई डिजिटल प्रक्रियाबाट प्रक्रियालाई पारदर्शिता बनाउने, बेरोजगारी समस्या समाधान गर्न देशका कल कारखानालाई मर्मत गरी पुनः सञ्चालनमा ल्याउने, कृषिमा आधुनिकीकरण गर्ने, देशमा भएका खानीहरू विज्ञ बोलाई पत्ता लगाई उत्खनन गर्ने, पर्यटन उद्योगलाई थप बढावा दिने, विदेशी लगानी भित्र्याउने। त्यो यसो गर्यो भने बेरोजगारी समस्या समाधान गर्न सकिन्छ। मेरो बुझाइमा बेरोजगारी समस्या समाधान गर्न सक्यो भने धेरै हदसम्म गरिबी समस्यालाई पनि समाधान गर्न सकिन्छ। देशको समस्यामध्ये एउटा ठुलो समस्या भ्रष्टाचार पनि हो। हाम्रो पार्टीको धारणामा भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने छ, तर अहिलेको वास्तविकता अर्बौं अर्ब भ्रष्टाचार गरे पनि न्यूनतम 10 वर्ष सजाय भोगे पुग्दो रहेछ र त्यो पैसा पस्दो रहेछ पनि। हाम्रो कानुन कहाँसम्म निरीह छ यहाँ यस कुराबाट पनि पुष्टि हुन्छ। भ्रष्टाचार निवारण गर्न कुनै कानुन संशोधन गर्नुपर्ने देखिन्छ। कानुन संशोधन गर्दा कठोरभन्दा कठोर सजाय गर्नुपर्ने देखिन्छ। उत्तर कोरिया र छिमेकी देश चीन जस्तो मृत्युदण्डको सजाय नभए पनि हदविहीन सजायको व्यवस्था गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने सम्भावना देखिन्छ। अब शीर्षक रह्यो सांसदको भूमिका। कानुन निर्माण, नीति सुझावकर्ता, सरकारको निगरानीकर्ता, जनतासँग समन्वय, विकासको पहलकर्ता, सङ्कटकालीन अवस्थामा भूमिका, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा देशभर वफादार। सुन्दाखेरि मिठा लाग्ने भिजनभन्दा हाम्रो स्रोत साधन सामर्थ्यमा आधारित भएर पुरा गर्न सकिन्छ कि सकिँदैन त्यो ख्याल गरेर भिजन बनाउनु पर्ने देखिन्छ। एउटा सांसदले बहुआयामिक भूमिका खेल्नुपर्छ। यद्यपि यो भूमिका प्रभावकारी हुन सांसदको सक्रियता, जिम्मेवारी बोध र जनप्रतिनिधिको प्रतिबद्धतामा निर्भर हुन्छ। यसका लागि हामी रास्वपाका जनप्रतिनिधिहरू सधैँ तयार भइरहेको पाएको छु। म पनि यो स्थानमा पुगे भने यी कामको भूमिका खेल्न सक्दछु। अन्त्यमा अहिले हाम्रो सामु अवसर र चुनौती दुवै छन्। जनताको निराशालाई चिर्न सके अवसर नै अवसर हुनेछ भने देशमा व्याप्त गरिबी, घुसखोरी, भ्रष्टाचार आदि चुनौतीहरू पनि छन्। म यो स्थानमा पुगे भने अवसर र चुनौतीको सामना गरी त्यसलाई स्वीकार गरी एक सफल व्यक्तिको भूमिका खेल्न सक्छु। हवस् त, धन्यवाद। जय देश।